दर्शकबिन यति बेला देख्न सक्नुहुन्छ सुनिल थापाको शव यति बेला चलचित्र विकास बोर्डमा रहेको छ भने गाडी पनि सजावट गरिरहेको छन्।
चलचित्र विकास बोर्डमा छौँ। वरिष्ठ कलाकार सुनिल थापाको हिजो मात्र निधन भयो। यतिखेर तपाईँ श्रद्धाञ्जली दिनलाई यतिखेर आउनु भएको छ, के कसरी सम्झिनुहुन्छ? उहाँ हामीमा त हुनुहुन्न अहिले।
एकदमै वरिष्ठ कलाकार होइन, प्रभावशाली कलाकार, कालजयी कलाकार होइन, एउटा सिङ्गो युगको अन्त्य भयो भन्छु म चाहिँ। किनभने सुनिल थापा दाई पर्दामा त खलनायकको रूपमा आउनुहुन्थ्यो होइन, तर मैले त पहिलेदेखि नै होइन नायकमा महानायक राजेश हमाल दाई हो भने होइन, खलनायकमा महाखलनायक चाहिँ सुनिल थापा दाई नै हो। तर उहाँलाई त्यो महाखलनायक भनेर होइन जसले यस्तो पदवी दिन्छ किन नदिए म आफै बुझ्दैन थिएँ। तर म चाहिँ हरेक इन्टरभ्यूमा हाम्रो नेपाल फिल्म इन्डस्ट्रीको महाखलनायक भनेको चाहिँ होइन सुनिल थापा दाई नै हो, त्यसमा कुनै डाउट नै छैन। र उहाँ पर्दामा खलनायक भएर आए पनि होइन व्यक्तिगत जीवनमा चाहिँ एकदमै राम्रो मान्छे, भलाद्मी मान्छे होइन, र जोसँग पनि मिल्न सक्ने मान्छे, चाहे बच्चा बच्ची होस्, चाहे युवा युवती होस्, चाहे वृद्ध वृद्धा होस् होइन, जोसँग नि मिल्न सक्ने मान्छे होइन। र सुनिल थापा दाई र मेरो त हालसालै पनि एउटा सुटिङ भइरहेको थियो आजकी बुहारी भन्ने फिल्मको होइन, जसको 60-70% सुटिङ सिद्धिसकेको थियो होइन, तर बिचैमा उहाँ जानुभयो होइन, एकदमै दुःख लागिरहेछ, एकदमै जिन्दगीभर मिस हुन्छ सुनिल थापा दाई चाहिँ।
भने पछि समय कहिले सहकार्य गर्नुभयो तपाईँले?
भर्खर अहिले पनि भइरहेको थियो मेरो आजकी बुहारी भन्ने।
भइरहेको थियो, त्यो सपना अधुरै भयो। अब
अब यो हाम्रो वरिष्ठ द्वन्द्व निर्देशक एनबी महर्जन दाईको निर्देशन र वरिष्ठ निर्माता मदन ताम्राकार दाईको फिल्म थियो त्यो होइन।
हो
र आजकी बुहारीमा चाहिँ सुनिल थापा दाई मेरो बुवाको रोलमा हुनुहुन्थ्यो, म उहाँको छोरोको भूमिकामा थिएँ होइन, र एकदमै बुलन्द रोल थियो हामी दुईजनाकै होइन।
हो
तर उहाँले अब यस्तै हो, अब भावीको लेखा होइन, यस्तै हो, राम्रो मान्छेलाई अलिक चाँडै नै लाने रहेछ होइन। सुनिल थापा दाई 68 वर्ष भए पनि होइन उहाँको उमेर काममा कहिले पनि देखिँदैन थियो क्या। उहाँसँग मैले थुप्रै फिल्ममा काम गरेको छु। मैले एउटा फिल्म म आफैले बनाएको थिएँ, तत साह्रै सप्रेसनी बद्री, त्यसमा त मैले एज अ हिरो नै खेलाएको थिएँ कि उहाँलाई।
ए अँ
हुन्छ रोलमा उहाँ मेरो ससुरो हुनुहुन्थ्यो, तर एज अ हिरो पुरा क्लाइमेक्समा फाइटै खेल्न आउने गरी होइन, कमेडी पनि राम्रो थियो होइन। र त्यो बेलाको म सिन सम्झिन्छु क्लाइमेक्समा होइन, हाम्रो निखिल उप्रेतीजी उड्नुहुन्छ नि, त्यही हिसाबले उड्ने सिन हाम्रो एनबी दाई हुनुहुन्थ्यो फाइट डाइरेक्टर होइन। अनि सुनिल दाईको डुप्लिकेट युज गर्न खोज्दाखेरि होइन एनबी मास्टर म खुद गरूँगा भनेर आउने मान्छे हो क्या, एकदम आँटिलो मान्छे होइन, एकदमै अब के भन्नु खोजेँ
तपाईँले पत्याउनु भयो, दिनभरि सुटिङ गरेर आउनुभयो, बेलुका खाना खाएर सुत्नुभयो, भोलिपल्ट बिहान यस्तो खबर सुन्दा तपाईँलाई पत्याउनु भयो कि भएन त्यो बेला यो हो कि होइन भनेर?
कसैले पनि पत्ता छैन नि होइन। एकदम उहाँ एकदमै स्वस्थ हुनुहुन्थ्यो, फुर्तिलो हुनुहुन्थ्यो होइन। अघिल्लो दिन पनि सुटिङ नै गरिरहनु भएको रहेछ होइन।
हो
अब त्यस्तै हो मान्छेको चोला होइन, दुई दिनको जिन्दगी भने यही रहेछ।
उहाँले नेपाली चलचित्र क्षेत्रमा पुर्याउनु भएको योगदानलाई तपाईँले कसरी सम्झाउनुहुन्छ?
यो सम्झेर पनि सम्झिन नसक्ने टाइपको हो क्या उहाँको योगदान, यति छ यति छ होइन। यो हामीले यो शब्दले बयान गर्न सक्दैनौँ क्या। मैले भनिहालेँ होइन, उहाँलाई महाखलनायक पहिले दिनु पर्थ्यो, म त जहिले पनि महाखलनायकै भन्छु उहाँलाई होइन। उहाँको योगदान चाहिँ होइन हाम्रो नेपाली फिल्म इन्डस्ट्रीले कहिले पनि बिर्सिन सक्दैन। उहाँ नेपाली फिल्मको एउटा खम्बा हो, पिलर हो होइन। उहाँले नेपालमा मात्र होइन बलिउडमा समेत होइन हाम्रो नेपालको नाम राख्नु भएको थियो होइन। हालसालै केही वर्ष अगाडि के फिल्म थियो त्यो हाम्रो प्रियङ्का चोपडासँग मेरी कोम, सञ्जय लीला भन्साली जस्तो त्यहाँको ए ग्रेड डाइरेक्टरसँग होइन लिड रोल गर्न सक्ने मान्छे सुनिल थापा दाई होइन। र सुनिल थापा दाईको विशेषता चाहिँ के भने होइन, मान्छेहरू बलिउड भनेर संसारभरिका मान्छेहरू मरिहत्ते गर्छन्, तर सुनिल दाई चाहिँ होइन एक दुजे के लिए आजभन्दा मै सानो फुच्चे थिएँ होइन, तिमीहरू त जन्मै दिएन होला, त्यो बेलामा हिट भइसक्यो मान्छे, एक दुजे के लिए सुपर डुपर हिट फिल्म, त्यसको मुख्य भिलेन सुनिल थापा दाई हो। तर पनि उहाँलाई बलिउड भन्दा होइन उहाँलाई नेपालकै माया लाग्थ्यो र हाम्रो नेपाल फिल्म इन्डस्ट्रीकै माया लाग्थ्यो होइन। मैले भने नि बलिउड भनेपछि नेपाली मात्र होइन कि संसारभरका मान्छेहरू होइन त्यहाँ जान चाहन्छन्, तर उहाँ चाहिँ बलिउडमा त्यत्रो ए लिस्टेड कलाकार भएर पनि होइन, उहाँ जहिले पनि नेपालमै हुनुहुन्थ्यो, नेपालीहरूकै लागि हुनुहुन्थ्यो, नेपाली फिल्मकै लागि हुनुहुन्थ्यो होइन। यो यतिको महान मान्छे मैले अहिलेसम्म देखाएको छैन। यहाँ सानै कलाकार पनि किन नहोस् होइन, बलिउडमा एकछिन अनुहार देखाउनु पायो भने यहाँ होइन पुरा ठुलो फुर्ती भइसकेको हुन्छ क्या। तर सुनिल थापा त होइन एक दुजे के लिए मेरी कम जस्तो होइन सुपर डुपर हिट फिल्म गरेर अहिले पनि कैयौँ त्यो के भन्छ नि ओटिटी प्लेटफर्मका फिल्म सिरियलहरू गरिरहनु भएको थियो होइन। तैपनि उहाँको माया चाहिँ जहिले नेपाली फिल्ममै थियो होइन। उहाँले यहाँ नेपालमा एक्टिङ इन्स्टिच्युट पनि खोल्नु भएको थियो। उहाँले पहिला पहिला इन्टरभ्यूमा पनि भन्नुहुन्थ्यो क्या होइन, म मरेर गए पनि म आफू जस्तै होइन थुप्रै कलाकारहरू जन्माएर जान्छु भन्नुहुन्थ्यो होइन। धेरै जन्माइ पनि सक्नु भएको छ होइन। उहाँको योगदान बयान गरेर साध्य छैन क्या, एकदम भलाद्मी मान्छे, सुपर कलाकार भन्छु म चाहिँ।
हस्।
हस्, धन्यवाद, नमस्ते।
र अगाडिको बोर्डको गाडीहरूमा परिवारको सदस्यहरूको गाडी पनि मिलाएर राखिदियो भने एउटैबाट जाने। सबभन्दा अगाडि कलाकारहरूको हाम्रो प्राविधिकहरूको 10वटा मोटरसाइकल र त्यस पछाडि पनि अनि अरू बाँकी भएको मोटरसाइकल चाहिँ सँगै जाने हो, एउटै लाइनमा जाने, पुग्दा मात्रै पार्किङतिर मोडिने हो। त्यहाँसम्म चाहिँ हामी त्यसरी जान्छौँ है। यो लाइनलाई अरू साथीहरूलाई पनि तपाईँहरूले कपी गर्नु होला, यो बारम्बार भनिरहने कुरा भएन है। Thank you. र एकदम डिएसपी साहब धन्यवाद, तपाईँहरू चाहिँ राम्रो तरिकाले आइदिनु भएको छ। यहाँनिर चाहिँ खालि भिडको लागि मात्रै हेरिदिनु, अलिकति सहयोग गरिदिनु सहयोग गाडी राख्नु र सबैभन्दा पहिला परिवारका सदस्यहरूलाई पुष्पगुच्छ अर्पण गर्नको लागि अनुरोध गर्दछु।
उहाँले उसका भाइ बहिनीहरू पनि सहयोग गरेको छ, कृपया भाइ बहिनी राखिदिनुहोस्। उहाँको भाइ बहिनी पनि हार्दिक स्वागत छ। हामी सबैले पनि आदरणीय सुनिल थापा सर, जसले नेपाली चलचित्रबाट मात्रै नभएर बलिउडमा समेत ख्याति प्राप्त गर्नुभएको छ। उहाँको निधनमा बलिउडका दिग्गज कलाकारहरूले पनि श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। कृपया कलाकारलाई सुनिल थापा सरको निधनमा चिर शान्ति कामना गर्दछ। शोक सन्तप्त परिवारप्रति हार्दिक सहवेदना व्यक्त गर्दछौँ। उहाँले गर्नुभएको योगदान साथ सबैले सम्पूर्ण चलचित्र कलाकारले यसले कोर्ने समर्पण आज विशिष्ट सदगतको लागि भन्नुपर्दा यति पनि सानो छ कुरा लामो भयो। सबैको बिचमा हिजो मात्रै घरमा सारा कृपया यहाँ साथीहरू, हजुर कृपया कुनै पनि गाडीमा गइरहनु कृपया
निकाल्ने।
चलाइराख्नुपर्छ है, धेरै पानी पनि नहालिदिनुहोस् है, चलाइराख्नुपर्छ है। हेलो हेलो, यो पनि
नमस्ते।
यति बेला सुनिल दाईको पार्थिव शरीरलाई चलचित्र विकास बोर्डको प्राङ्गणमा राखिएको छ, के भन्नुहुन्छ, कसरी सम्झिनुहुन्छ?
हजुर, अब नेपाली चलचित्र क्षेत्रको लागि चाहिँ एउटा ठुलो अपूर्णीय क्षति हो यो। एउटा उहाँ जस्तो एउटा सिनियर, एउटा वरिष्ठ कलाकार बित्नु भनेको हामी चलचित्रकर्मीहरूको लागि चाहिँ एउटा अभिभावकविहीन भएको छौँ हामी। त्यही कारणले अब हामीले अहिले 11 बजीदेखि 1 बजीसम्मको लागि श्रद्धाञ्जलीको लागि चलचित्र विकास बोर्डको प्राङ्गणमा राखेको छौँ। यस पछाडि हामी पशुपतिमा, यहाँदेखि पशुपतिसम्म शवयात्रा गराएर पशुपतिमा अन्त्येष्टिको प्रोग्राम छ त्यो।
असामयिक रूपमा निधन भयो, धेरै दर्शकहरू चाहिँ एकदमै कन्फ्युज हुनुहुन्छ, धेरै भावविह्वल पनि हुनुहुन्छ, एक्कासी कसरी भयो होला भनेर भन्ने हुनुहुन्छ।
हजुर,
तपाईँ त एकदमै नजिक पनि हुनुहुन्थ्यो, के भएको खासमा उहाँलाई चाहिँ?
एकदमै नजिक थियो। मलाई जहाँसम्म लाग्छ हार्ट एट्याक भएको हो यो। यो चिज भनेको कुरा रेन्डमली कसैलाई सोधेर थाहा पाएर आउने कुरा होइन। त्यही कारणले त्यो रोगबाट कोही पनि मुक्त भएको छैन आजसम्म। त्यही रोगबाट रोगको शिकार भयो भनौँ न।
पछिल्लो समय कला क्षेत्रमा एकपछि अर्को गर्दै शोकका दुःखका घटनाहरू चाहिँ हामीले सुनिरहेका छौँ।
हजुर,
यो कतिको दुःखदायी लाग्छ, किनभने चलचित्र क्षेत्रको एउटा सिनियर कलाकार यसरी अचानक मृत्यु भइराख्दाखेरि कतिको ठुलो क्षति पुग्छ जस्तो लाग्छ?
एकदमै ठुलो क्षति पुगेछ यो। के भन्छ, दुर्घटनाले, एक यस्तो खालको घटनाले चाहिँ सिङ्गो चलचित्र कर्मीहरू चाहिँ एकदम स्तब्ध, एकदम शोकमै रहेको छ। गत हप्ता मात्रै हाम्रो चाहिँ नि सञ्चारकर्मी हाम्रो चाहिँ दिनेश सिटौलाजीको निधन भयो, त्यो पनि अचानक भयो, पत्याउनै नसक्ने घटनाहरू घटे।
त्योभन्दा अगाडि प्रशान्त तामाङजी।
अनि प्रशान्त तामाङजी भयो, धेरै मान्छेहरू यसरी गइरहेछ। त्यही कारणले यो मृत्युलाई हामीले रोकेर त रोक्न सकिँदैन, तर हामीले केयर गर्न सकिन्छ। केयर गरेको खण्डमा अलिकता भए पनि दीर्घ जीवन चाहिँ बाँच्न सकिन्छ कि जस्तो लाग्छ मलाई। त्यही कारणले आम मानवले चाहिँ आफ्नो रोगलाई चाहिँ ध्यानमा राखेर हामीले चाहिँ आफ्नो दैनिक जीवन र खानपानमा चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
हस्, धन्यवाद।
धन्यवाद।
के छ अब सुनिल दाईको यो असामयिक निधनले चलचित्र क्षेत्रमा त ठुलो क्षति भएको छ, तपाईँहरू पर्सनली पनि एकदमै नजिक हुनुहुन्थ्यो, सँगै काम पनि गर्नुभएको थियो, के भन्नुहुन्छ?
हजुर, अब आवश्यक नै हामीलाई के लागेको छ भने अहिले अब ठुलो चलचित्र उद्योगले एउटा हाम्रो अभिभावक हामीले गुमाएका छौँ। सिङ्गो नेपाली चलचित्र उद्योगले राष्ट्रिय कलाकार र उहाँ त अब अन्तर्राष्ट्रिय बजारमा समेत ख्याति प्राप्त भएको हुनाले अब यो अपूरणीय योगदानलाई त अब कसैले पनि पूर्ण गर्न सक्दैन। अब हामी उहाँ हाम्रो माझमा उहाँ नरहे पनि अब सधैँ हामी चलचित्र उद्योगले उहाँलाई र उहाँले दिनुभएको जुन योगदान छ त्यसलाई सदैव हामी सम्झिरहन्छौँ।
सायद क्यारिङग्याङमा होला है, तपाईँहरू सँगै हुनुहुन्थ्यो,
हजुर, मैले लगभग मेरो फिल्ममा 12-13वटा फिल्ममा उहाँ खेल्नुभएको छ र मेरो चाहिँ खास अब मेरो मात्रै होइन, चलचित्र उद्योगकै अभिभावक हो। सायदै होला सुनिल थापा दाईलाई चाहिँ मन नपराउने मान्छे नेपालमा दर्शकहरूले पनि अनि हामी चलचित्र उद्योगमा लाग्ने मान्छेले नि वास्तवमै आज हामीले एउटा ठुलो अभिभावक गुमाएको छौँ।
कस्तो थियो तपाईँहरूको सम्बन्ध चाहिँ?
हाम्रो एउटा पारिवारिक सम्बन्ध पनि थियो। त्यसपछि हामी अब उद्योगमा पनि उहाँ पनि कलाकार, म पनि कलाकार भएको हुनाले अझै प्रगाढ थियो। अनि उहाँको त्यो एभरेस्ट एकाडेमी एउटा स्कुल छ, त्यसमा हामी पनि सम्बद्ध थियौँ, गइरहेको थियौँ। वास्तवमै आज एउटा अब हामीले अभिभावक पनि गुमाएको छौँ।
के छ उहाँको छोरा र परिवारका केही व्यक्तित्वहरू आउन ढिलाइ भएको कारणले गर्दाखेरि चाहिँ एक दिन कुर्न पर्यो कि अथवा के हुँदा यो?
होइन, अब यस्तो भयो, अलिकति समय पनि भएन, किनभने एउटा अब राष्ट्रिय स्तरको कलाकारलाई राष्ट्रिय सम्मान दिने कुरो पनि भयो। अनि हतारमा गर्दाखेरि अब यो विभिन्न सरकारलाई पनि हामीले निवेदनहरू दिनुपर्ने भयो सम्मान गर्नुको लागि। त्यसले गर्दाखेरि र अर्को चाहिँ अब बम्बईबाट अलिकति भाउजूहरू आउन अलिकति ढिलो भयो, डाइरेक्ट फ्लाइट रहेन रहेछ। अनि बागडोग्रा हुँदै त्यसपछि भद्रपुर हुँदै यहाँ आउँदाखेरि अलिक ढिलो पनि भएको। तर ढिलै भए पनि हामी एक रात राखेर एकदम भव्य रूपमा चाहिँ उहाँको यो शवलाई चाहिँ यात्रा गराउने, श्रद्धाञ्जली गर्ने भन्ने हिसाबले हामीले एक रात राखेका हौँ।
हस्, धेरै धेरै धन्यवाद।
चलचित्र विकास बोर्डमा छौँ, वरिष्ठ कलाकार सुनिल थापाको हिजो मात्र निधन भयो, यतिखेर तपाईँ श्रद्धाञ्जली दिनलाई यतिखेर आउनु भएको छ, के कसरी सम्झिनुहुन्छ? उहाँ हामी मात्र हुनुहुन्न अहिले।
एकदमै वरिष्ठ कलाकार होइन, प्रभावशाली कलाकार, कालजयी कलाकार होइन, एउटा सिङ्गो युगको अन्त्य भयो भन्छु म चाहिँ। किनभने सुनिल थापा दाई पर्दामा त खलनायकको रूपमा आउनुहुन्थ्यो होइन, तर मैले त पहिलेदेखि नै होइन नायकमा महानायक राजेश हमाल दाई हो भने होइन, खलनायकमा महाखलनायक चाहिँ सुनिल थापा दाई नै हो। तर उहाँलाई त्यो महाखलनायक भनेर होइन जसले यस्तो पदवी दिन्छ किन नदिए म आफै बुझ्दैन थिएँ। तर म चाहिँ हरेक इन्टरभ्यूमा हाम्रो नेपाल फिल्म इन्डस्ट्रीको महाखलनायक भनेको चाहिँ होइन सुनिल थापा दाई नै हो, त्यसमा कुनै डाउट नै छैन। र उहाँ पर्दामा खलनायक भएर आए पनि होइन व्यक्तिगत जीवनमा चाहिँ एकदमै राम्रो मान्छे, भलाद्मी मान्छे होइन, र जोसँग पनि मिल्न सक्ने मान्छे, चाहे बच्चा बच्ची होस्, चाहे युवा युवती होस्, चाहे वृद्ध वृद्धा होस् होइन, जोसँग नि मिल्न सक्ने मान्छे होइन। र सुनिल थापा दाई र मेरो त हालसालै पनि एउटा सुटिङ भइरहेको थियो आजकी बुहारी भन्ने फिल्मको होइन, जसको 60-70% सुटिङ सिद्धिसकेको थियो होइन, तर बिचैमा उहाँ जानुभयो होइन, एकदमै दुःख लागिरहेछ, एकदमै जिन्दगीभर मिस हुन्छ सुनिल थापा दाई चाहिँ।
भने पछि समय कहिले सहकार्य गर्नुभयो तपाईँले?
भर्खर अहिले पनि भइरहेको थियो मेरो आजकी बुहारी भन्ने।
भइरहेको थियो, त्यो सपना अधुरै भयो अब।
अब यो हाम्रो वरिष्ठ द्वन्द्व निर्देशक एनबी महर्जन दाईको निर्देशन र वरिष्ठ निर्माता मदन ताम्राकार दाईको फिल्म थियो त्यो होइन।
हो
र आजकी बुहारीमा चाहिँ सुनिल थापा दाई मेरो बुवाको रोलमा हुनुहुन्थ्यो, म उहाँको छोरोको भूमिकामा थिएँ होइन, र एकदमै बुलन्द रोल थियो हामी दुईजनाकै होइन।
हो
तर उहाँले अब यस्तै हो, अब भावीको लेखा होइन, यस्तै हो, राम्रो मान्छेलाई अलि चाँडै नै लाने रहेछ होइन। सुनिल थापा दाई 68 वर्ष भए पनि होइन उहाँको उमेर काममा कहिले पनि देखिँदैन थियो क्या। उहाँसँग मैले थुप्रै फिल्ममा काम गरेको छु। मैले एउटा फिल्म म आफैले बनाएको थिएँ, तत साह्रै सप्रेसनी बद्री, त्यसमा त मैले एज अ हिरो नै खेलाएको थिएँ कि उहाँलाई।
ए अँ,
हुन्छ रोलमा उहाँ मेरो ससुरो हुनुहुन्थ्यो, तर एज अ हिरो पुरा क्लाइमेक्समा फाइटै खेल्न आउने गरी होइन, कमेडी पनि राम्रो थियो होइन। र त्यो बेलाको म सिन सम्झिन्छु क्लाइमेक्समा होइन, हाम्रो निखिल उप्रेतीजी उड्नुहुन्छ नि, त्यही हिसाबले उड्ने सिन हाम्रो एनबी दाई हुनुहुन्थ्यो फाइट डाइरेक्टर होइन। अनि सुनिल दाईको डुप्लिकेट युज गर्न खोज्दाखेरि होइन एनबी मास्टर म खुद गरूँगा भनेर आउने मान्छे हो क्या, एकदम आँटिलो मान्छे होइन, एकदमै अब के भन्नु खोजेँ
तपाईँले पत्याउनु भयो, दिनभरि सुटिङ गरेर आउनुभयो, बेलुका खाना खाएर सुत्नुभयो, भोलिपल्ट बिहान यस्तो खबर सुन्दा तपाईँलाई पत्याउनु भयो कि भएन त्यो बेला यो हो कि होइन भनेर?
कसैले पनि पत्ता छैन नि होइन। एकदम उहाँ एकदमै स्वस्थ हुनुहुन्थ्यो, फुर्तिलो हुनुहुन्थ्यो होइन। अघिल्लो दिन पनि सुटिङ नै गरिरहनु भएको रहेछ होइन।
हो
अब त्यस्तै हो मान्छेको चोला होइन, दुई दिनको जिन्दगी भने यही रहेछ।
उहाँले नेपाली चलचित्र क्षेत्रमा पुर्याउनु भएको योगदानलाई तपाईँले कसरी सम्झाउनुहुन्छ?
यो सम्झेर पनि सम्झिन नसक्ने टाइपको हो क्या उहाँको योगदान, यति छ यति छ होइन। यो हामीले यो शब्दले बयान गर्न सक्दैनौँ क्या। मैले भनिहालेँ होइन, उहाँलाई महाखलनायक पहिले दिनु पर्थ्यो, म त जहिले पनि महाखलनायकै भन्छु उहाँलाई होइन। उहाँको योगदान चाहिँ होइन हाम्रो नेपाली फिल्म इन्डस्ट्रीले कहिले पनि बिर्सिन सक्दैन। उहाँ नेपाली फिल्मको एउटा खम्बा हो, पिलर हो होइन। उहाँले नेपालमा मात्र होइन बलिउडमा समेत होइन हाम्रो नेपालको नाम राख्नु भएको थियो होइन। हालसालै केही वर्ष अगाडि के फिल्म थियो त्यो हाम्रो प्रियङ्का चोपडासँग मेरी कोम, सञ्जय लीला भन्साली जस्तो त्यहाँको ए ग्रेड डाइरेक्टरसँग होइन लिड रोल गर्न सक्ने मान्छे सुनिल थापा दाई होइन। र सुनिल थापा दाईको विशेषता चाहिँ के भने होइन, मान्छेहरू बलिउड भनेर संसारभरिका मान्छेहरू मरिहत्ते गर्छन्, तर सुनिल दाई चाहिँ होइन एक दुजे के लिए आजभन्दा मै सानो फुच्चे थिएँ होइन, तिमीहरू त जन्मै दिएन होला, त्यो बेलामा हिट भइसक्यो मान्छे, एक दुजे के लिए सुपर डुपर हिट फिल्म, त्यसको मुख्य भिलेन सुनिल थापा दाई हो। तर पनि उहाँलाई बलिउड भन्दा होइन उहाँलाई नेपालकै माया लाग्थ्यो र हाम्रो नेपाल फिल्म इन्डस्ट्रीकै माया लाग्थ्यो होइन। मैले भने नि बलिउड भनेपछि नेपाली मात्र होइन कि संसारभरका मान्छेहरू होइन त्यहाँ जान चाहन्छन्, तर उहाँ चाहिँ होइन बलिउडमा त्यत्रो ए लिस्टेड कलाकार भएर पनि होइन उहाँ जहिले पनि नेपालमै हुनुहुन्थ्यो, नेपालीहरूकै लागि हुनुहुन्थ्यो, नेपाली फिल्मकै लागि हुनुहुन्थ्यो होइन। यो यत्तिको महान मान्छे मैले अहिलेसम्म देखाएको छैन। यहाँ सानै कलाकार पनि किन नहोस् होइन, बलिउडमा एकछिन अनुहार देखाउनु पायो भने यहाँ होइन पुरा ठुलो फुर्ती भइसकेको हुन्छ क्या। तर सुनिल थापा दाइ नै एक दुजे के लिए मेरी कम जस्तो होइन सुपर डुपर हिट फिल्म गरेर अहिले पनि कैयौँ त्यो के भन्छ नि ओटिटी प्लेटफर्मका फिल्म सिरियलहरू गरिरहनु भएको थियो होइन। तैपनि उहाँको माया चाहिँ जहिले नेपाली फिल्ममै थियो होइन। उहाँले यहाँ नेपालमा एक्टिङ इन्स्टिच्युट पनि खोल्नु भएको थियो। उहाँले पहिला पहिला इन्टरभ्यूमा पनि भन्नुहुन्थ्यो क्या होइन, म मरेर गए पनि म आफू जस्तै होइन थुप्रै कलाकारहरू जन्माएर जान्छु भन्नुहुन्थ्यो होइन। धेरै जन्माइ पनि सक्नु भएको छ होइन। उहाँको योगदान बयान गरेर साध्य छैन क्या, एकदम भलाद्मी मान्छे, सुपर कलाकार भन्छु म चाहिँ।
हस्, धन्यवाद, नमस्ते।
अक्षरहरू या वर्णहरू दुई प्रकारका हुन्छन्, स्वर वर्ण र व्यञ्जन वर्ण। कति प्रकारका? दुई प्रकारका। हजुरहरूले भन्नुहुन्छ संस्कृतले एउटा स्वर वर्ण, व्यञ्जन वर्ण। अङ्ग्रेजीमा consonant sound and vowel sound, दुई प्रकारका साउन्ड हुन्छ, भावेल साउन्ड। अब स्वर वर्णमा अङ्ग्रेजीमा त AEIOU पनि छन्, तर संस्कृतमा स्वर वर्णहरूको परिभाषा फरक छ।
हिरो नि हो, तर कुन चाहिँ हो?
के थाहा पाएको त्यो पनि आएन।
दलबन्द हो।
आयो।
विराज भट्ट हो, विराज भट्ट त्यहाँ ह्यान्डसम रहेछ यार मान्छे, अग्लो रहेछ। विराज भट्ट हो, विराज भट्ट मान्छे कालो कालो रहेछ तर ह्यान्डसम रहेछ। रियल कपाल है त्यसको, नकली त होइन नि।
त्यो छोरा चाहिँ फेरि यस्तै विराज भट्ट जस्तै रहेछ।
तर पनि डेन्जर ल हिरो भनेको हिरै हुनुपर्छ है।
सबभन्दा अग्लो रहेछ हेर्न है।
अघि लगाएको मान्छे मऱ्यो त, रोँदैछ।
हजुर।
अघि म लगाएको थिएँ नि त्यहाँ मान्छे मऱ्यो।